प्रिय दर्शकहरूलाई प्रभु यीशु मसीहको नाममा जय मसीह की। म अजय सार्की अनि दादा विकास शर्मा तपाईँहरूको बिचमा फेरि पनि हामी हेरल्ड्स अफ होपद्वारा लेखिएको विषय आफ्नो बुलावटमा आत्मविश्वास हुने विषयमा हामी केहीहरू कुरो तपाईँको अगाडि राख्न गइरहेछौँ। र आजको अध्ययनमा बाइबलबाट पहिलो तिमोथी 1 अध्यायको 12 देखि 17 सम्म लेखेको छ र यसमा धेरै महत्त्वपूर्ण कुरोहरू छ। र पहिलो महत्त्वपूर्ण कुरो चाहिँ म को हो भन्ने विषयमा है। र आउनुहोस् हामी यो समय विकास दादा दिनेछु र म को हो भन्ने कुरो तपाईँले हामीलाई सिकाउनुहोस्।
हजुर, यो कुरा चाहिँ छ है कि प्रभुले हामीलाई बोलाउनु भयो, सेवक हिसाबले बोलाउनु भयो। अब सेवकाई गर्दा गर्दा हाम्रो जीवनमा कष्ट आउँछ, धेरै कुराहरू हामीले सोचे जस्तो नहोला, तब हाम्रो बोलावटमा हामी डगमगिन्छौँ। प्रभुले बोलाउनु भएको थियो कि मलाई नै बोलाउनु भएको थिएन, किन यस्तो हुँदैछ, प्रभु म सहीमा छु कि गलतमा छु, के भयो मेरो, यस्तो आउँछ। तब आफ्नो विश्वासलाई, त्यो बोलावटको विश्वास, त्यो आत्मविश्वास कसरी बजाइराख्ने भन्दा पहिलो कुरा चाहिँ म को हुँ आज। हामी चाहिँ सेवक छौँ, सेवक भएका छौँ, कसले गर्दा भयौँ त्यो चाहिँ स्पष्ट रूपले थाहा हुनुपर्छ हामीलाई। जसरी पौलले यहाँ भन्छन् 12 पदमा, अहिले जो हेरेका थिएँ, म उहाँमा अर्थात् मलाई सम्झी मलाई सामर्थ्य तुल्याउनु हुने येशू ख्रीष्ट हाम्रा प्रभुमा धन्यवाद चढाउँछु। पौललाई थाहा थियो कि पौल आफै शक्तिले के गरेका थिएनन्। पौलले भन्छन् मलाई सामर्थ्य बनाउने, उनको बुलावटको आधार प्रभु यीशु थिए। एक पदमा हामीले हेरिसकेका छौँ त्यो। र जीवनको आधार र जति पनि कुराहरू भयो उनको जीवनमा, पौलको जीवनमा, पौलले कसलाई श्रेय दिएका छन्? उनले आफै गरेका होइनन्, अरे प्रभुले उनको द्वारा गराए। यो प्रभुबाट आएको हो सामर्थ्य, प्रभुले सामर्थ्य दिनुहुन्छ। हामी पनि जब आफ्नो बुलावटमा हामी हिँड्छौँ, सधैँ यो सेवा हो, प्रभु तपाईँले मलाई रोज्नुभएको, तपाईँले मलाई फलवान बनाउनुहोस्। जस्तै यूहन्नाको पत्रमा, यूहन्नाको सुसमाचारमै प्रभुले भन्नुहुन्छ, तिमीहरूले मलाई रोजेनौ, मैले तिमीलाई रोजेका हुँ, धेरै फलवान हो। त्यसकारण पौलले त्यही कुरा भनेका छन् कि प्रभु यीशुले मलाई सामर्थ्य तुल्याउँछ। त्यही भएर म को हुँ? म प्रभु यीशुको हुँ। कसले मलाई सामर्थ्य गर्दैछ, कसले मलाई गर्दा यो सेवकाईमा बसेको छु, सुरुबाट सम्झेर यो त प्रभुले गर्दैछन्। तब के हुन्छ? आत्मविश्वास बढ्छ। यो मेरो होइन, त्यो प्रभुले दिनुहुन्छ। सुरु हुन्छ एक नम्बर कुरा।
अनि दोस्रो हामीले यहाँ हेर्दैछौँ कि पौलले गहिरो रूपले आफूलाई भन्दैछ कि म पहिला के थिएँ है, उसको परिचय है, पहिलाको परिचयहरू पनि यहाँ देखाउँदैछ। म दोस्रो सत्य चाहिँ म के थिएँ
हो नि। अब यहाँ चाहिँ पौलले भनेका छन्, तपाईँले हेर्नु हो भने 13, 14 पद, 15 पदहरूमा उहाँ म अगाडि कस्तो निन्दा गर्थेँ, सताउँथेँ, कस्तो थिएँ म, उहाँले भनेका छन् आफ्नो विषयमा। हामी कहाँबाट आयौँ यो जीवनको यात्रामा, यहाँ कसरी पुग्यौँ, कसरी आजको तारिकमा तपाईँ प्रभु येशूको सेवक कसरी बन्नुभयो, त्यो यात्रा चाहिँ सम्झिनुपर्छ। कहाँबाट प्रभुले हामीलाई दया देखाउनुभयो, हाम्रो जीवन कस्तो थियो, कहाँ हामी थियौँ, त्यहाँ प्रभुले दया देखाएर हामी त्यहाँबाट प्रभुले हामीलाई उठाउनुभयो, बोक्नुभयो र आज यहाँसम्म आयौँ। हामी त्यही ठाउँमा बस्ने होइन, तर त्यो ठाउँको सम्झना चाहिँ ल्याउनुपर्छ, म कहाँबाट आइपुगेँ यहाँ। तब हाम्रो आत्मविश्वास फेरि बढ्छ कि म त्यहाँबाट यहाँ आएँ प्रभुको सहायले गर्दा। त्यसमा चाहिँ यो आत्मविश्वास चाहिँ बढ्छ।
हजुर, जब हामी हेऱ्यौँ है, पौलले म को हो भन्दाखेरि उसले आफ्नो परिचय दियो। अनि पहिला पनि कस्तो थियो ऊ, म पहिला के थिएँ भने। तेस्रोमा हामी जब सत्यमा हामी हेर्छौँ, उसले चिनाउनु खोजिरहेको छ परमेश्वर को हुनुहुन्छ है। हाम्रो दर्शकहरूलाई तपाईँले यो केही कुरोहरू भनिदिनुहोस्।
तेस्रो कुरा हाम्रो बोलावटमा यो आत्मविश्वासलाई बनाउने चाहिँ, हेर्नुहोस्, प्रभु हामीसँग हुनुहुन्छ, हामी पापी हौँ, उद्धार पाएका पापी हौँ, हामी पापी हौँ, उद्धार भएका पापी हौँ, प्रभुको सन्त बन्यौँ।
तर हाम्रो जीवनमा हाम्रो खराबी छ। ती खराबीले गर्दा हाम्रो आत्मविश्वास डगमगाइन्छ। प्रभु, म तपाईँको भएर पनि किन यस्तो भयो? त्यो चाहिँ आत्मविश्वास डगमगिन्छ है। तब यो कुरा चाहियो, परमेश्वर को हुनुहुन्छ त्यो चिन्न पर्यो, फेरि पनि सम्झना ल्याउनु पर्यो। पाउलले भन्छन् कि म यस्तो निन्दक थिएँ, यस्तो सताउँथेँ कि यो वचन विश्वासयोग्य हो र हर प्रकारले यो चाहिँ ग्रहणयोग्य हो। के कुरा चाहिँ ग्रहणयोग्य हो भनेछन् कि ख्रीष्ट येशू संसारमा पापीहरूलाई उद्धार गर्न आउनुभएको हो, तिनीहरूमध्ये म चाहिँ मुख्य हुँ।
अच्छा, सच्चाइ चाहिँ यही रहेछ है कि प्रभु येशू मसीह पापीहरूको लागि उद्धार दिन आएको, त्यही देखाउँछ परमेश्वर चाहिँ को हुनुहुन्छ।
परमेश्वर को हुनुहुन्छ डगमगाउने नहोस्।
हजुर।
तपाईँले जब गर्न सक्नु भएन भने आफ्नै मनले तपाईँले धिक्कार देला, तिमीले सेवकाई राम्रो गरेनौ, तिम्रो यस्तो पाप भयो, तिमीले यस्तो रिसायौ बहिनीसँग, यस्तो भयो तिम्रो, तिमी पर्फेक्ट हुन सकेछैनौ, यस्तो खालको कुराले विश्वासीको आत्मविश्वासलाई, सेवकको आत्मविश्वास डगमगाउन सक्छ। तर त्यो घडीमा हामीले परमेश्वरको यो कुरा याद दिनु, परमेश्वर को हुनुहुन्छ? पापीहरूलाई उद्धार गर्ने।
आमेन।
हामी पर्फेक्टलाई उद्धार गर्न आउनुभएको होइन, हामी पापीहरूलाई उद्धार गरेर आफ्नो बनाउनु भएको र फल दिने आशीर्वाद गर्ने प्रभु हुनुहुन्छ भन्ने कुरा चाहिँ आउँछ। अनि अन्तमा त्यो भाइले देख्छु कि उहाँले परमेश्वरको गुणानुकीर्तन गरे, अविनाशी अनि अद्वितीय राजा, अदृश्य राजा, अनन्त भनेर, अद्वितीय परमेश्वर भनेर प्रभुको प्रशंसा गरे।
हजुर, जब उहाँले चिन्नुभयो है परमेश्वर को हुनुहुन्छ भन्दा।
हजुर, तब आत्मविश्वास डगमगाएन र झन् बलियो बन्यो।
धन्यवाद विकास दादा, तपाईँले धेरै मिठो र गहिरो रूपले हामीलाई सिकाउनु भयो है। प्रिय दर्शकहरू, साँच्चै नै तपाईँले आफ्नो बोलावटलाई आत्मविश्वासद्वारा जान्नु चाहनुहुन्छ भने तपाईँले पनि यो तिनवटा सत्य चाहिँ जान्नु आवश्यकता छ। पहिला आफू चाहिँ को हो भन्ने है, आफूलाई सोध्नुहोस् म को हो, म कहाँबाट आएको। अनि दोस्रो सत्य चाहिँ म कस्तो थिएँ, मेरो जीवन कहाँबाट आयो, कसरी परमेश्वरले मलाई चुन्यो। अनि तेस्रो सत्य चाहिँ परमेश्वर को हुनुहुन्छ। जब पाउलले यो तिनवटा कुरो बुझेर परमेश्वरले महिमा दिए है, अनन्तकालको परमेश्वर, राजाहरूको राजा है, धेरै हामी अन्तिम 17 पदमा हामीले पढ्दाखेरि हामी पाउँछौँ। र साँच्चै नै हाम्रो आफ्नो विश्वासलाई अझै पनि बढाउनु पर्नेछ, किनभने हामीलाई परमेश्वरले बोलाउनु भएको छ उहाँको सेवाको लागि। र आउने दिन हामी आशा गर्छौँ कि आफ्नो विश्वासमा आत्मविश्वास, आफ्नो बोलावटमा आत्मविश्वास भएर अघि बढ्न सकिन्छ। यतिमै बिदा लिँदै म विकास दा बिदा लिन्छौँ। जय मसीह की।